र देश संहितामा गइसकेपछि हरेकले आफ्ना कानुन पाए, त्यो अनुसार चले र खास गरी थाई सरकारका रूपमा चिनिएका नेपाल निजामती कर्मचारीहरूको एउटा ऐन बन्न पाएन र त्यो ऐन सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गर भन्दा हामी सरकारसँग पटक पटक माग गर्दा कहिले प्रेस विज्ञप्ति निकाल्ने, कहिले आफ्ना मागहरू राख्ने, सबै प्रकारका कुराहरू गर्दै गर्दा र हामीले अस्ति प्रेस नोट जारी गरेर र नेपाल सरकारको ध्यान आकर्षण गराएर थाकिसकेपछि अस्ति हामीले भर्खर ट्रेड युनियन सञ्जालको तर्फबाट 3 दिने आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका थियौँ। पहिलो चरणमा हामीले एसएमएस मार्फत प्रशासकहरूलाई मुख्य सचिव, अर्थ सचिव, सामान्य प्रशासन सचिव, कानुन सचिव लगायतका सचिव र सहसचिवहरूलाई हामीले हजारौँको सङ्ख्यामा एसएमएसहरू पठायौँ। त्यस पछाडि हिजो मात्रै हामीले देशका प्रधानमन्त्री, देशका सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री, अर्थमन्त्री र संसदीय दलका हरेक दलका नेताहरूलाई र हरेक दलका अध्यक्षहरूलाई हामीले एसएमएस मार्फत हामीलाई सङ्घीय निजामती सेवा ऐन अन्तर्गत गमन गर्ने कानुन बनाइदेऊ। हामीलाई कानुन नभए पश्चात धेरै साथीहरू समाधान भएर गएका साथीहरूले दुःख पाएका छ। स्थानीय तहमा प्रदेशमा गएका साथीहरूले आज कहीँ 60 वर्ष गरिदिएछ, छैठौँबाट सातौँ गरिदिएछ, सातौँबाट आठौँ गरिदिएछ, तर पेन्सन पट्टा लिन आउने बेलामा ती साथीहरूले जुन पद नाम निजामती किताबखानामा दर्ता छ त्यही अनुसारको पद को पेन्सन पाइरहेछ। त्यही भएर हामीले यत्रो मार्कामा रहँदा रहँदै पनि हामीलाई गमन गर्ने, हामीलाई सञ्चालन गर्ने ऐन कानुनको अभावले हामी मार्कामा।